झनै दुई तिहाईको 2 सिट मात्रै कम छ। म उहाँलाई पहिलो बधाई दिन चाहन्छु, जनताको मत जित्नुभयो है, यसमा बिना सङ्कोच मैले बधाई दिनुपर्छ। दोस्रो कुरा, उहाँले सरकार सञ्चालन गर्नुहोस् 5 वर्ष र 4-5 कुरा गरिदिनुहोस् भन्ने कुरा हो। राजनीतिक अस्थिरता छ, हिजो संविधान बनाएपछि पनि त्यो अस्थिरता हामीले अन्त्य गर्न सकेनौँ। अब राजनीतिक अस्थिरता नआउने वातावरण तयार गर्नुहोस् पहिलो कुरा। संवैधानिक ढङ्गले हामी संविधान बनाएका छौँ। संविधान विभिन्न प्रश्नहरू छन्, प्रत्येक 10 वर्ष पुनरावलोकन गर्नुपर्छ भन्ने छ। संविधानले अस्थिरता पनि अन्त्य गर्न सफल होस् भन्ने दोस्रो कुरा छ। तेस्रो कुरा, मुलुक रहे मात्रै हामी रहन्छौँ, राष्ट्र रहे मात्रै रहन्छौँ, दुईवटा ठुला राजनीतिक छिमेकी राष्ट्रहरूको बिचमा छौँ। तेस्रो शक्ति आएर क्रीडाभूमि बनाउने प्रयत्न कसैले नगरियोस्। र अहिले जे आरोप छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले जे आरोप छ अरू मान्छेले भन्छन् पश्चिमबाट परिचालित पार्टी हुन्, त्यसलाई खण्डन गर्न सकोस् राष्ट्रिय रास्वपाले र परराष्ट्र नीतिलाई अङ्गीकार गरेर मुलुकलाई एउटा चाहिँ सुदृढ नन एलाइनमेन्टभित्र बसेर अगाडि बढाउन सकोस् भन्ने म तेस्रो कुरा भन्न चाहन्छु।
त्यो प्रयत्न भइरहेछ भन्ने हो तपाईँहरूको चाहिँ।
चौथो कुरा, नेपाली जनताको आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल र सुखी नेपाली होस्, कोही भोका नाङ्गा नहुन हुन् भन्ने कुरा चाहन्छु। र सुशासन भने चाहिँ भ्रष्टाचार पनि आउँछ, अरू चिज पनि आउँछ, त्यसलाई कार्यान्वयन गर्न सक्नुहोस् र सामाजिक न्याय सहितको समावेशी राष्ट्र बनाउने कुरालाई अगाडि बढाउनुहोस्, जनतालाई अधिकार सम्पन्न गराउनुहोस्। यसो गर्नुभयो भनेदेखि कुनै आपत्ति छैन, उहाँले 5 वर्ष सरकार चलाउनु सक्नुहुन्छ, गर्नुहोस्। र यसो गर्नुहोस् भनेर यसो गर्नको लागि म उहाँलाई शुभकामना दिन चाहन्छु। र यसो गर्नु भएन भने हामी जहिले अहिले प्रतिपक्षमा छौँ त्यसै हामी पनि भोलि हामी सत्ता पक्ष हुन्छौँ, किनभने हामी मदन भण्डारीको एउटा सिद्धान्तबाट प्रेरित छौँ। हामी संसदीय ढङ्गले प्रतिपक्ष शान्तिपूर्ण अगाडि बढिरहँदा जनताले हामीलाई राज्य सत्ताको केन्द्रमा पुर्याउने गरी मत दियो भने हामी राज्य सञ्चालन गर्छौँ। यदि जनताले हामीलाई त्यो अधिकार दिएनन् भने हामी भुइँमा बस्छौँ, प्रतिपक्षमा बस्छौँ, सडकमा बस्छौँ र जनताको मुद्दा र आवाज उठाएर पार्टीलाई पुनर्गठन गरेर जनताबाट लोकप्रिय भएर जनताबाट अनुभूति भएर फेरि पनि सरकारमा जान्छौँ भन्ने सैद्धान्तिक मार्गदर्शन पाएका पार्टी कार्यकर्ता त्यही मदन भण्डारीको बेसभित्र हामी फेरि पुनर् सङ्गठित भएर पुनः ढङ्गले आगामी अर्को निर्वाचनको वर्गसँग एमाले जिताउने गरी लाग्छौँ।
अब प्रतिपक्षमा बसेपछि विरोध गर्ने पुरानो राजनीतिक परिपाटी छ क्यार। अब एमाले चाहिँ संरचनागत सुधारमा अलि बढी लाग्छ कि विरोधमै सीमित हुन्छ?
होइन, हामीले त मैले विरोध गरिनँ नि, यी सबैको मुद्दा हो नि, अहिले 7वटा मुद्दा भने त्यही मुद्दालाई हेरेर हामीले गर्छौँ। हामी बाहिर बसेर गुण र दोषको आधारमा आलोचना गर्छौँ, त्योभन्दा बेसी हामी जाँदैनौँ। हामी 100 दिनसम्म त उहाँको बाटो हेर्छौँ, कुनै पनि आलोचना गर्दा अहिले त मैले त उहाँलाई बधाई दिएँ, शुभकामना, सफल हुनुहोस्, हाम्रो साथ सहयोग रहन्छ।